बालेन्द्र शाह उर्फ बालेन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता उनले आफूलाई भावी प्रधानमन्त्रीका रूपमा ब्रान्डिङ गरिरहेका छन्। यही कारण रासोपाका स्टार क्याम्पेनर उनलाई झापा 5को विजय मात्र पर्याप्त छैन। फलत झापादेखि पूर्वी पहाडको माहौल बुझेर फर्किएका उनी अब सुदूरपश्चिम लागेका छन्। अब उनले सो क्षेत्रमा आफ्ना उम्मेद्वारका लागि भोट माग्नेछन् भने रासोपाको उपस्थितिलाई बलियो पार्नेछन्। तर उनलाई नै किन जिताउने, यसको स्पष्ट उत्तर भने उनीसँग पनि छैन। पत्रकारको प्रश्नबाट भाग्दै हिँडेका उनका समर्थकहरू अहिले पुरानाले खाँदा नयाँले किन नपाउने भन्ने भाष्य निर्माणमा सक्रिय छन्। अर्कातर्फ अब कि बार बालेन सरकार भन्दै उनको अनुहार देखाएर च्याखे थाप्ने दाउमा रासोपाका उम्मेद्वार रहँदा पार्टी र सभापति रवि लामिछाने नै छायामा परेका छन्। अहिले पार्टीभन्दा पनि बालेनकै लागि भोट हाल्नुपर्ने गरी प्रचार गरिएको छ। यही अवस्था नेपाली काङ्ग्रेसभित्र पनि सल्किएको छ। गगन थापा आफूलाई प्रधानमन्त्रीका रूपमा ब्रान्डिङ गरेर मैदानमा उत्रिँदा काङ्ग्रेसभन्दा उनको अनुहार हेरेर भोट हाल्नुपर्ने भाष्य निर्माण भइरहेको छ। नयाँ शक्तिहरू झैँ पपुलिजममा रमाइरहेका उनी न एजेन्डाको कुरा गरिरहेका छन्, न त देश बनाउने स्पष्ट भिजन नै पेश गरेका छन्। बरु उनलाई पनि आगामी प्रधानमन्त्रीको कुर्सीकै मात्र चिन्ता रहँदा व्यक्ति मात्रै परिवर्तन भएर चमत्कार नहुने यथार्थ उनले बिर्सिरहेका छन्। अर्थात् अहिलेको चुनावी माहौल हेर्दा लाग्छ पार्टीहरू विचार शून्य छन्। रासोपामा रवि लामिछाने छायामा पर्नु र बालेनको नाममा भोट मागिनुले पार्टीभित्रको वैचारिक खडेरी प्रश्न पार्छ। अर्कातर्फ काङ्ग्रेसमा गगनको एकल दौडले पार्टीको सामूहिक नेतृत्वलाई चुनौती दिइरहेको छ।
अथवा चाहिँ ल तपाईँले त पोलिटिक्स चाहिँ गर्नु भएन, पोलिटिकल राजनैतिक सेटलमेन्टको बिना यो सम्भव छैन फेरि। र तैपनि कम्तीमा विकासको एजेन्डा what is your तपाईँको एजेन्डा। त्यही भएर अहिलेको पपुलिजम भनेको कस्तो हुन्छ भने चाहिँ यो चाहिँ एउटा वर्णसङ्घको चाहिँ एउटा पपुलिजम छ कि कता कताबाट आउँछ, त्यो कता कताबाट आएर चाहिँ एउटा वात देखिन्छ, त्यसले फेरि स्वार्थ चाहिँ देश बिगार्ने हो कि के गर्ने हो कि।
नेपालको संविधान अनुसार आम नागरिकले प्रधानमन्त्रीलाई प्रत्यक्ष भोट हाल्ने व्यवस्था छैन। बरु मतदाताले सांसद छान्छन् र ती सांसदहरूले संसदभित्र बहुमत पुर्याएर प्रधानमन्त्री चयन गर्छन्। फलत नेपाल जस्तो संसदीय व्यवस्थामा निर्वाचन अघि नै यो प्रधानमन्त्री हो भनेर गरिने बहसलाई संवैधानिक मान्यता प्राप्त हुने अवस्था रहँदैन। अर्कातर्फ संसदीय पद्धतिमा व्यक्तिभन्दा दल र उसको घोषणापत्र ठुलो हुन्छ। पीएम डिबेट गर्दा दुई व्यक्तिबीचको प्रतिस्पर्धा जस्तो मात्र देखिन्छ, जसले पार्टीको सामूहिक उत्तरदायित्व ओझेलमा पर्न सक्छ। यसबाहेक नेपालको मिश्रित निर्वाचन प्रणालीमा कुनै एक दलको स्पष्ट बहुमत आउने सम्भावना नै न्यून हुन्छ। चुनावपछि कुन दलसँग मिलेर कसको नेतृत्वमा सरकार बन्छ भन्ने निश्चित हुँदैन। यस्तोमा चुनाव अघि नै प्रधानमन्त्रीको उम्मेद्वार तोकिने र गरिने बहस काल्पनिक मात्र हुन सक्छ, किनकि चुनावपछि परिस्थिति अर्कै बन्न सक्छ। यसले प्रत्यक्ष निर्वाचित कार्यकारीको माग गर्ने र अहिले बाटो फेरेका बालेनले जानी नजानी त्यही एजेन्डालाई बलियो बनाउँदा गगनले समेत उनीहरूलाई पछ्याइरहेका छन्। अर्कातर्फ बौद्धिक वर्गले समेत पीएम डिबेटका नाममा यसैलाई मलजल गर्दा एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत यही बाटो स्वीकार्नु अर्को रोचक पक्ष बनेको छ। जबकि बेलायत जस्ता देशमा पीएम डिबेट सुरु भए पनि त्यहाँ यसले संसदीय मूल्य मान्यतालाई कमजोर बनाएको तर्क गर्नेहरू अझै धेरै छन्।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री प्रणाली भएको भए त्यो ठिक हुन्थ्यो। जस्तै अमेरिकामा हुन्छ भने अमेरिकामा त प्रत्यक्ष राष्ट्रपति निर्वाचन हुन्छ, त्यही भएर राष्ट्रपतिको उम्मेदवारभित्र गराउँछ। तर यहाँ त त्यो मानिस पहिले सांसद जित्नु पर्यो, जितिसकेपछि फेरि संसदीय दलको नेता हुनु पर्यो, संसद दलको नेता मात्रै भएर हुँदैन, 138 पुर्याउनु पर्यो। 138 त कसैको पुग्नेवाला छैन, किन नेपालको संविधानै यस्तो छ जसले गर्दाखेरि 138 त एउटाले पुर्याउनै सक्दैन भनिन्छ। यो सबै भनिसकेपछि त कहाँको कुरा ल्याएर त्यतिकै प्रधानमन्त्री मिडियाले प्रधानमन्त्री बनाएर हुन्छ र?
निर्वाचनमा देखिएको व्यक्ति ब्रान्डिङको दृश्यले यो व्यवस्था दल बलियो हुने, उनीहरू नागरिकप्रति जवाबदेही हुने र आफ्ना उम्मेद्वारलाई अनुशासनमा बाँध्ने भन्ने मान्यतामाथि नै प्रश्न उठाएको छ। यसबाहेक यी दुवै पात्रको रणनीतिमा देखिएको समानता समेत उदेक लाग्दो छ, जसको उदाहरण मधेस रोज्नेदेखि अब कि बार गगन सरकारसम्मका नाराहरू बालेन पक्षधरले भारतबाट र गगन पक्षले बालेनबाट चोरेका छन्। यता रामको जन्मभूमि नेपाल भनेर होस् या पशुपतिमा जलहरी चढाएर होस्, ओलीले भारतबाटै कपी गरेको हिन्दुत्वको प्रेम समेत ओलीले भन्दा राम्रोसँग बालेनले नै कपी गरेको देखिँदैछ। यति मात्र होइन, राष्ट्रवादको मुद्दामा समेत ओली पछि पर्दा बालेनको रणनीतिले मर्ममै प्रहार गर्ने देखिँदैछ। यसबाहेक सेनासँग उनको सम्बन्ध पहिलेदेखि नै राम्रो हुनु र सेलिब्रेटीहरू खुलेरै उनको पक्षमा लाग्दा सामाजिक सञ्जाल त स्वत उनको पक्षमा देखिने नै भयो, जसको छाया गगनमा समेत देखिँदा निर्वाचनले चमत्कार हुने सपना देख्नेहरूका लागि यो प्रवृत्ति नै आफ्नै खुट्टामा बन्चरो प्रहार हुने आधार समेत बन्दैछ।